आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ बजाज पल्सर NS 125 को बारेमा। बजाजको NS series पनि निकै नै पपुलर र पावरको लागि निकै नै लोकप्रिय रहेको छ। यस बाइकको नेकेड स्पोर्ट डिजाइनिङ निकै नै आकर्षक रहेको छ। NS series चाहिँ नेपालमा युवाहरूले धेरै रुचाएका छन् भने यही कुरालाई मध्यनजर गर्दै बजाजले 125 सीसीमा पनि NS को भेरिएन्ट लन्च गरेर सस्तो प्राइसमा स्टाइलिस बाइक खोज्नेहरूको इच्छा पुरा गरेको छ। आउनुहोस् अब बजाज पल्सर NS 125 को इन्जिन स्पेसिफिकेसनको कुरा गरौँ। यस बाइकमा हामीले 124.45 cc single cylinder 4 stroke 4 valve air cooled SOHC DTSI FI engine देख्न सक्नेछौँ। यस बाइकले 12 PS को म्याक्स पावर जेनेरेट गर्दछ भने यसको पिक टर्क 11 Nm को रहेको छ। यस बाइकमा हामीले सेल्फ र किक दुईटै स्टार्टर देख्न सक्नेछौँ। त्यस्तै गरी यस बाइकमा हामीले 5 स्पिड गियर बक्स देख्न सक्नेछौँ भने यसको टप स्पिड 118 kmph रहेको छ। बजाज पल्सर NS 125 को फ्युल ट्याङ्क क्यापासिटीको कुरा गर्नुपर्दा यसमा हामीले 12 लिटरको फ्युल ट्याङ्क देख्न सक्नेछौँ भने यसको माइलेज 50 देखि 55 kmpl को कम्पनी क्लेम माइलेज दिने गर्दछ। त्यस्तै गरी यस बाइकको ब्रेकिङको कुरा गर्नुपर्दा यस बाइकमा हामीले सिंगल डिस्क सेटअप देख्न सक्नेछौँ, जसको फ्रन्टमा डिस्क र रियरमा ड्रम ब्रेक सेटअप रहेको छ। त्यसै गरी यस बाइकमा हामीले ट्युबलेस टायर देख्न सक्नेछौँ भने यस बाइकमा कम्बाइन्ड ब्रेकिङ सिस्टम पनि रहेको छ। त्यस्तै गरी यस बाइकको सस्पेन्सनको कुरा गर्नुपर्दा यसको फ्रन्टमा टेलिस्कोपिक सस्पेन्सन रहेको छ भने यसको रियरमा नाइट्रोक्स मोनोसक एब्जर्भर रहेको छ। त्यस्तै गरी बजाज पल्सर NS 125 को डाइमेन्सनको कुरा गर्नुपर्दा यसको सिट हाइट 805 mm, यसको ग्राउन्ड क्लियरेन्स 179 mm र यसको कर्भ वेट 144 केजी रहेको छ। त्यस्तै गरी यस बाइकको अन्य फिचरहरूको कुरा गर्नुपर्दा यसमा हामीले aggressive masculine design, halogen headlamp with twin pilot lamp, LED tail lamp, under belly exhaust, engine cowl, clip on handle bar जस्ता अन्य थुप्रै फिचरहरू पनि देख्न सक्नेछौँ। अब आउनुहोस् अन्तिममा बजाज पल्सर NS 125 को नेपालमा पर्ने प्राइसको बारेमा कुरा गरौँ। यस बाइकलाई नेपालमा 2,93,900 पर्न जान्छ। यो थियो बजाज पल्सर NS 125 को स्पेक्स, फिचर र प्राइसको बारेमा जानकारी। र हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन पनि दबाउनुहोला। हस् त, धन्यवाद।